होइन। ओहो हो हो, यो के हुँदैछ, यो नेपालमा के हुँदैछ भनेर त। ओ समिर भाइ,
त्यसमा नि त्यो दुइटै मुख मिलाउनु होइन, अनि त्यो फलाम लगाइदिनु न त्यहाँ अड्किनु पर्यो जसै गरेर।
आहा, ल यो छ जेसिबीले अब उचालेर ल्याउने भयो होइन त। समिर भाइ के हो भयो, हात के भयो?
अलिकति लडेर क्र्याक भयो।
हौ हात त्यस्तो हुँदा हुँदै पनि अनि
त्यो नेताको त्यो हेन्डललाई पनि माथि
ल यस्तो छ है। ल यो के हो यो? ल हेर्नुहोस् त, सिटिकै पारिहाल्यो नि यार। ल यता हाम्रो अपरेटर छ। ल यहाँनिर चाहिँ यो चाहिँ पर्सि शनिबारको लागि माथि मितेरी पुल परिसरमा चाहिँ काम गर्नु पर्ने भएको कारणले गर्दा आज त्यहाँको मुख्य कमान्डर ज्ञानु चामलिङ चाहिँ यहाँनिर आइसक्नु भएको छ यो मिक्सर लानको लागि। यो के के हुन्छ हुन्छ यो धरानमै हुन्छ के। ल अहै अहै, ओहो हो ओ लामो भयो, लामो लामो भयो, लामो भयो। यो मेसिन लानलाई चाहिँ हाम्रो ज्ञानु चामलिङ सरको टोली आउनु भएको छ। अब चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ मेसिन चाहिँ यो माथि श्रम संस्कृति पार्कको मितेरी पुल परिसरमा पर्सि बिहानदेखि एहोइ एहोइ भन्दै हाम्रो श्रमदान अभियान त्यहाँ सुरु हुनेछ। त्यहाँको लागि ज्ञानु चामलिङ सर आइसक्नु भएको छ यसरी मेसिन लानको लागि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बहुभाषिकमा यो ड्रेन निर्माण भइराखेको छ। यो चाहिँ काम सकिएर यो लाने क्रममा छौँ हामी। ल देख्न सक्नुहुन्छ दर्शकबिन यसरी। ओ ल यस्तो छ है। भाइ त छोड। ल यस्तो छ है, मेसिन लान आँटेको हामीले। ट्र्याक्टर त्यहाँनिर छ, यहाँनिर हाम्रो जेसिबी छ, देख्न सक्नुहुन्छ दर्शकबिन। ए होइ ए होइ ए होइ च्याङ्बा। ल यसरी उड्दैछ मेसिन। ल है यहाँ के भइरहेछ? ल ब्यालेन्स मिलेन होला हौ। उठो उठो उठो, ल ताली। ल यस्तो छ है, यो के भइरहेछ यहाँ? ल हेर्नुहोस् त।
के भयो बोल्दैन पनि यार? के रे?
ओहो ओहो के भइरहेछ यहाँ?
के रोकेको त है?
ल हेर्नुहोस्,
यहाँ हामी पिक्चरमा फेरि कल गरेर के छ भनेको?
ल यसरी क्रस गरिसकिएको छ।
हेर्नुहोस् यसरी।
होइन, तिमीले कल गरेपछि के नपऱ्यो?
ल
हौ यार, अलिक
ल ल, तर है तर मेसिन तरो, मेसिन तरो, चिटिकै पारेर तर। ल ल, अनेक छ आइडिया यहाँ। ल हेर्नुहोस् त। यता फेरि हाम्रो युवा हात भाँचेर पनि काम गर्नु छोडेको छैन। के अचम्म यो। ल यसरी मेसिन तर्यो। ल हेर्नुहोस् चिटिकै पारेर। ल यहाँनिर टोली चाहिँ यहाँ आइरहेका छन् हाम्रो चाहिँ यस्तो छ।
माथि माथि लानु, माथि
समामै समामै। ल ल, यहाँ काम भइरहेछ।
अलिकति उठाइदिनु कि सिधा बनाएको भइगयो नि।
ल ल ल, यसरी
हामी घुमाउँछौँ।
मेसिनले मेसिन उचाल्यो। ओहो अनेक छ नि। ओए ओहे ओहे बिताउँछ है। ल यस्तो हुन्छ है। यसरी मेसिन तार्दैछ हाम्रो। यो चाहिँ श्रम संस्कृति पार्क जाने मिक्सचर हो। अहिले बिस्तारै होस पुऱ्याएर काम गरिराख्नु भएको छ। यहाँनिर यस्तो छ है अपडेट, अहिलेको भर्खरैको अपडेट यो यस्तो छ। ल यसरी ल यसरी कछुवाको तालमा काम गर्दैछ जेसिबीले पनि।
यो तल
ल
उठाउ उठाउ।
ल, अब चाहिँ सेर्लेक्कै चार्ने भयो। ल उठो उठो उठो, बस बस।
अब उतै तान्दा हुन्छ, उता उता फर्काएर उता, अब उतै तान्नु कि उता
ल ल, अब चाहिँ मिलो है पारा भाका मिलो।
पारा। यो चाहिँ होइन, जेठा पारा मिलेन, यो अगाडि हुनुपर्ने नि त।
के हो ज्ञानु सर तपाईँ यो मेसिनमाथि मेसिन लाएर के गर्दै हुनुहुन्छ?
यो तपाईँको स्टोन एकदम खतरा, तपाईँको चाहिँ हार्ड काम चाहिँ स्टोन भन्दो रहेछ नि त। स्टोन गर्दैछौँ हजुर आज पनि हामी एकदमै। यो तपाईँ चाहिँ भोलि हजुर, भोलि माथि तपाईँ चाहिँ श्रम संस्कृति पार्कको तपाईँ चाहिँ मिचेरी पुललाई चाहिँ हामीले त्यहाँ एकदमै चिटिक्क ब्याउली बनाउनु पर्ने छ, के अरे यो बर्खामा नबगाउने खालको हजुर।
यो के माथि जाँदैछ सर?
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ भोलि माथि जाने, भोलि माथि भव्य हाम्रो फेरि भनौँ न हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको चाहिँ सशक्त मतलब ठुलो शक्ति चाहिँ फेरि भोलि माथि हुन्छ सर।
बृहत्।
आज माथि यो फाउन्डेसनहरू खन्दैछन् साथीहरूले।
माथि शक्ति शक्ति प्रदर्शन हुन्छ आज।
हजुर बिल्कुल बिल्कुल सर। भोलि तपाईँ चाहिँ दर्रो स्ट्रङ भएर फेरि पर्सि चाहिँ तपाईँ चाहिँ साकेला नाच्नु जानु छ के सप्तरङ्गीमा हाम्रो उभौली चाड।
ओहो ए साँच्ची त पर्सि अन्तिम दिन।
हजुर पर्सि अन्तिम दिन हजुर, धरानको भव्य पर्सि चाहिँ तपाईँको।
ओहो
लु हेर्नु त अब गएर के हुँदैन यो तपाईँ चाहिँ अब यो जेसिबी यदि तपाईँको चाहिँ नि ठेकदारबाट अथवा कसैकोबाट ल्याउनु पऱ्यो भने कति लाग्थ्यो त? यो तपाईँ चाहिँ हाम्रो भनौँ न श्रम महागुरुले तपाईँ चाहिँ आफ्नो लग्जरी कार चाहिँ तपाईँ चाहिँ आफू नचढेर हाम्रो जनताको लागि चाहिँ उहाँले यो किनिदिनु भएको लग्जरी कार चाहिँ यसरी काम लाग्दैछ ल हेर्नुहोस्।
दुईवटा त्यही पनि एउटा होइन होइन सर?
एकदम एकदम एकदम
अह ल यसरी काम भइरहेछ हाम्रो ज्ञानु सर। यता फेरि हाम्रो युवा अनि कान्छा समिर भाइ हातै अनि त्यस्तो भइरहेछ त, अनि तिमीलाई के साह्रो जोस चलेको?
जोस आज जोस चाहिँ हाम्रो यहाँ ज्ञानु दाजुको स्ट्याटसले चलेको क्या। हिजो स्ट्याटस हाल्नुभएको रहेछ, अनि मैले चाहिँ देखेको थिएँ भोलि त्यहाँ श्रमदान हुन्छ भने माथि गएको। अनि दाइ र म चाहिँ यहाँ फेरि मिक्सर भोलिको लागि चाहिँ मिलाउनुपर्छ भनेर दाजुभाइ झऱ्यौँ। त्यहाँबाट अनि यसो हाम्रो दाइहरूलाई मेसिन बोलाएर अनि यो गरेको। अब भोलि खतरा श्रमदान हुन्छ, बवाल श्रमदान हुन्छ। यो हात एउटा चाहिँ प्रब्लम हो कि नौवटा हात चाहिँ नौवटा औँला चाहिँ चलिरहेछ।
नौवटा चाहिँ औँला चलो एउटामा र पनि पीडा छैन, हातमा पीडा छैन, देशको मायाले।
पीडा छैन, पीडा छैन, देशको माया छ, पीडा छैन। जे होस्
आज दमक किन जानु भएन तपाईँ?
हामी दमक चाहिँ अब अलिकति त्यहाँनिर चाहिँ मेयर साहबहरू होइन, अलिक अब अग्रजहरू जानुहोस्, हामी चाहिँ यता भोलिको लागि काम यसो गर्दै गरौँ।
पर्सिको लागि मेलो बनाउँदै।
भोलिको लागि चाहिँ यता हामी पर्सि त स्याटरडे चाहिँ श्रमबारको दिन चाहिँ अब साकेला छ होइन, त्यो भएको कारणले चाहिँ भोलि नै श्रमदान गर्ने हुनाले चाहिँ आज हामी चाहिँ यता चाहिँ भोलिको लागि पुरै रेडी।
भनेपछि पर्सिको साटो भोलि गर्ने।
भोलि पर्सिको साटो भोलि गर्ने, पर्सि फेरि भव्य साकेला तर नाच्ने फेरि बबाल।
ओहो साकेला।
यस्तै छ।
तपाईँ जस्तो युवालाई के भन्न चाहनुहुन्छ त?
हामी जस्तो युवालाई चाहिँ म के भन्न चाहन्छु भने घरमा नबसौँ, गर्मी भयो भन्दै फ्यान पङ्खा एसी जोड्दै घरमा नबसौँ, देश बनाउनको लागि एकजुट हौँ, श्रम गरौँ, श्रमदानमा आउनुहोस् होइन, त्यही भन्न चाहन्छु। र हामी जस्तो युवाहरू चाहिँ कतिपय बिग्रेको पनि छ होइन, त्यो हरेक त्यो टाइम वेस्ट गरेर डुल्ने घुम्ने होइन, त्यो टाइम थोरै पनि यहाँ दिनुभयो भने यति अब त्यहाँबाट यहाँ ल्याउँदाखेरि होइन थोरै सहयोग भयो नि त। हामी दुई तिनजना आउँदाखेरि होइन, तपाईँहरू आइदिनु भयो भने झनै हल्का हुन्छ, तपाईँहरू आइदिनु भने काम अलिक सजिलो हुन्छ।
हुन्छ माथि
आइदिनुहोस् तपाईँहरू होइन। अब देश बनाउनु भनेको चाहिँ युवा शक्तिले हो, युवा शक्तिले हो।
तपाईँ जस्तो युवाको नजरमा अहिले धरानमा चलिरहेको श्रमदानलाई चाहिँ कसरी निहाल्नु भएको छ?
ल हुन्छ ल साइड।
मैले चाहिँ एकदमै अब यो विकासको रूप हुन्छ नि, विकास चाहिँ यसरी हुँदो रहेछ भन्ने एउटा मलाई चाहिँ लाग्छ। अब कसरी लिने त अब म त खालि काम गर्नु मात्रै मन लाग्छ होइन, काम गरौँ गरौँ काम। अब छुट्टी हो, हिजो अस्ति त मेडिकलमा काम गर्थेँ म घोपा औषधि पसलमा होइन, अनि आज 2 दिन जति चाहिँ ब्रेक छु, 2-3 दिन ब्रेकमा। अनि अब त्यस पछाडि चाहिँ फ्री भएको टाइममा हिजो चाहिँ मैले खासै थाहा थिएन, अनि हिजो चाहिँ घरमै बसेँ। अनि ठ्याक्क बेलुकाखेरि हाम्रो ज्ञान चामलिङ दाईको स्ट्याटस हेरेको, भोलि चाहिँ यहाँ श्रमदान छ है भनेर। अनि त्यहाँबाट म चाहिँ बिहान फोन गरेको, भाइ म यहाँ माथि छु भन्नु, अनि हुन्छ दाइ म नि आउँदैछु भनेर नि लागिहाल्छ भोलिको लागि।
भनेपछि तपाईँको नजरमा चाहिँ मेयर हर्क साम्पाङलाई कसरी निहाल्नु भएको छ?
मेरो नजरमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ एउटा उहाँको कार्यकालमा चाहिँ कहिले पनि सायद यो श्रमदान हुन्थ्यो होला, तर विशेष रूपमा यसरी लागि परेको थिएन होइन। जुन उहाँको कार्यकालमा यो श्रमदान स्थापना भयो होइन, यो श्रम अनि जुन अब यो श्रमदानले गरेर हामी हरेक मान्छे चिनजान भएको छौँ नि त।
ए दुईजना मात्रै छौँ होइन, दुईजनाले यति साह्रो हामी सुई लगाइरहेको छैनौँ त यार। आरामी
जस्तै अब तपाईँले मलाई चिन्नु हुँदैन थियो होला, मैले तपाईँलाई चिन्दैन थिएँ होला होइन। यो श्रमदानको हिसाबले हामी दाजुभाइ, नेपाली दाजुभाइ सबैजना चिनजान हुँदै चिनजान हुँदै एउटा रगतको साइनो नभएर हामी नेपाली दाजुभाइको साइनो एकदमै मजबुत भएको छ होइन।
पर स्वस्तिका चोकबाट जाउँ ल, थाक्न सक्दैन फेरि। भयो भयो कि हुन्छ भाइ, हुन्छ अब भयो भयो।
अनि देशको विकास पनि त्यत्तिकै साथीभाइ लु है भोलि यताउति यसै यहाँ अब भन्दा साथीभाइ एकजुट पनि हुने होइन।
केमा दुःख गरेर
अनि श्रमदान गर्दाखेरि चाहिँ एकदमै विकास पनि हुने, यो चाहिँ अब यो चाहिँ मुख्य अभ्यास चाहिँ यो श्रम चाहिँ लाग्छ क्या मलाई। जस
पहिलेको मेयरहरू र अहिलेको मेयरमा के फरक पाउनुहुन्छ तपाईँ?
पहिलाको मेयर त हामीलाई त अब अलिअलि मात्रै नाम थाहा हुने है, अब उहाँ को को उहाँहरू हुनुहुन्थ्यो भनेर अब चाहिँ सुनेको, खासै देखेको पनि थिएनौँ। अब अहिलेको मेयर साहब चाहिँ अब हामीले होइन सानो बच्चा बच्चीले पनि चिन्छ क्या मेयर साहबलाई। कसरी चिन्नुहुन्छ भन्दाखेरि एउटा श्रमको अभियानले होइन। उहाँ चाहिँ जस्तै अब उहाँ त पुरा अब घुम्ने कुर्सीमा बसेर काम अराउँदा पनि हुन्छ होइन, उहाँले त टक्क लु यसो गर है भनेर काम अराउँदा पनि हुने हो होइन। तर उहाँ आफै लागि पर्नुहुन्छ, एउटा सानो ढुङ्गा पनि टिपेर ट्याक्क होइन, एउटा सानो फोहोर छ भने पनि टिपेर राख्नुहुन्छ। र सरसफाइ पनि देशको विकास उहाँ जस्तो हामीले मेयर पाउनु भनेको एकदमै भाग्यको कुरो होइन। उहाँ जस्तो एउटा नेता, उहाँ जस्तो एउटा व्यक्ति, नेपाली एउटा नेपालको माया भएको नेता होइन, सायद पाइँदैन होला। अब यस्तो चाहिँ अब कुर्नै पर्छ होला, धेरै कुर्नुपर्छ। जे होस् अब उहाँको चाहिँ जुन भाव विचारहरू छ नि एकदमै राम्रो छ होइन। सबैलाई अब श्रम गरौँ भन्नुहुन्छ, देशको विकास गरौँ। र एउटा त्यो मान्छेहरू चाहिँ त्यो के के सोच्छ क्या अब, ए मेयर साहबले यस्तो भन्यो यस्तो होइन, चित्त दुखाउने यहाँ। अन्त अब कतिले पार्टीको मान्छेहरूले चाहिँ कुरा काट्नेहरू होइन, खेल्ने। अब हामी यहाँ धरानमा श्रमदान गरिरहेको छौँ, अब उहाँ काठमाडौँमा स्टोन बाजी भनेर होइन पुरा दिनुहुन्छ, सुनिता डङ्गोल हुन्छ नि उपमेयर होइन काठमाडौँको। अब हामी यहाँ धरानमा यस्तो विकास गरेको छौँ होइन। हिजोको माथि त्यो श्रम संस्कृति पार्क त्यहाँनिर कस्तो थियो, मान्छेहरू त्यहाँनिर झगडा पर्ने, अनि त्यो पुरा केटाहरू भेला भएर होइन, अब नराम्रो पुरै अब त्यो भेला नराम्रो सोचले भेला हुन्थ्यो भने अहिले चाहिँ मान्छेहरू एउटा पुरा ढोगेर त्यहाँनिर होइन प्रशिक्षण पुरा घुम्न आउनुहुन्छ, एकदमै पर्यटक स्थल भइरहेको छ। त्यो ठाउँलाई एकदमै राम्रो लाग्छ। त्यो देख्दाखेरि चाहिँ विकास एउटा श्रमले पनि विकास हुँदो रहेछ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँ जस्तो युवालाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने हामी जस्तो युवाहरू, सबैजना युवाहरू जुन यो हर्क साम्पाङ रेभोल्युसन टिम अहिले बनिरहेको छ टिम नेपाल होइन, त्यहाँनिर चाहिँ एउटा सहभागी भएर देशको विकासको लागि जुट्नु होला होइन। यहाँ धरानमै मात्रै पनि होइन, तपाईँहरू देश भनेको त्यो धरान मात्रै त नेपाल होइन नि त होइन, हरेक ठाउँमा हुनुहुन्छ तपाईँहरू। हामी जस्तो युवाहरू धेरै ठाउँमा हुनुहुन्छ, तपाईँहरू पनि त्यहाँनिर पनि एउटा हर्क साम्पाङ रेभोल्युसन टिम होइन नेपाल एउटा त्यो टिम बनाउनुहोस् र त्यहाँ पनि श्रमदानको अभियान गर्नुहोस्। तपाईँहरू डुलेर घुमेर टाइम वेस्ट नगर्नुहोस् होइन। त्यही भन्न चाहन्छु। अब देशको विकासको लागि हामी जस्तो युवाहरूको खाँचो छ। हामीले नेता बनाउने होइन, हामीले देश बनाउने।
ल हुन्छ,
जय देश, जय श्रमदान, जय हर्क साम्पाङ।
ल यसरी अब यहाँ रेडी टु मुभ भइसकेको छ। हाम्रो गुरुबा चढिसक्नु भएको छ, नाक साक कोटाउनु भयो। ल अब मुभ टु श्रम संस्कृति पार्क। ल हाम्रो गुरुबालाई पनि हाम्रो गुरुबा जय श्रमदान। ल यो तरिकाले अब जाँदैछ है हाम्रो मेसिन एका एक हाम्रा सरहरूले। ल यसरी सिर्लिक्कै पारेर यो श्रम संस्कृति पार्कमा चाहिँ लगेको अवस्था तपाईँहरूलाई मैले जानकारी गराएँ। ल यसरी चाहिँ बढिसकेको छ है दर्शकबिन, यसरी बढिसकेको अवस्था छ।
दाजु, ज्ञान दाजु कहाँ जानुभयो? यसलाई पहिले उयो ग्यारेज जाने होला नि त होइन?
चिसोमा चिसो
रड पऱ्यो लागेको।
यसरी छौँ। ल तपाईँहरूलाई मैले गरेँ।
पहिले ग्यारेज जानुपर्छ। ए यो होइन, उयो मास्टरबाट
ल पम्प सम्प हालेर यहाँ सबै
सफाइ गरेर क्या यो चाहिँ।
यसरी लडिक्कै बनाएर चाहिँ अब अगाडि बढ्ने क्रममा छ आदरणीय दर्शकबिन।
त्यो अहिले हम्मरले हान्नुपर्छ भाइ, हुँदैन रहेछ। मैले ट्राई हानेको हात मात्रै दुख्यो रडले,
ल अहिले हिँड्दा हिँड्दै झर्छ पनि त्यो हो।
झर्दैन हजुर त्यो झर्नु चाहिँ।
स्वस्तिकादेखि अलिकति परतिरपट्टि एउटा सन्तालाको ग्यारेज छ कि दाजु,
हो त्यहाँ गर्दा कि त्यहाँदेखि हामी बोकेर आउँछौँ त्यहाँ।
तपाईँ त्यहाँ निस्किनु नि ग्यारेजमा।
ल
टिन र हामी त्यो त्यहाँ ल्याउँछौँ।
पानी पिउनु हुने सर?
पानी पिउनु।
होइन, टिन कतिवटा छ?
टिन खोइ कतिवटा छ नि यो के अरे तगारीहरू त्यहीँ आउनु ल।
त्यहीँ आउँछौँ नि हामी स्वस्तिकामा।
ल
होइन, गाडी नै लैजाउँ कि त्यहाँ, तपाईँ चाहिँ त्यो ग्यारेजमा निस्किनु नि,
यस्तो छ है।
स्वस्तिका चोक तल्लोपट्टि सतर लाइनको सिधा बाटो हामी जान्छौँ
उता जानेमा के अरे
मङ्गलबार।
मङ्गलबार।
ल श्री स्वाई ल ल ल let's go. ल let's go.
Let's go.
ल
हामी अब श्रम संस्कृति पार्क डाइरेक्ट।
ल म पनि अब आइहाल्छु।
हामी पहिले ग्यारेज जान्छौँ, हाम्रो गाडीलाई रिपेयर गर्छौँ, हाम्रो मिसिनलाई रिपेयर गर्छौँ, त्यस पछाडि भोलि रेडी।
ल let's go.
Let's go. जय श्रमदान।